सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई धेरै धेरै नमस्ते, दसैँको शुभकामना। धेरै छन् नि मायालुहरू, धेरै छन् नि मायालुहरू।
भनौँ। हजुर
छोरीहरू चाहिँ त्यति साह्रो आफ्नो जिन्दगी बाँच्न पाउँदैनन्। छोरीको जिन्दगी भनेको चाहिँ जुवा खेलेको जस्तो हो। हरेक क्षेत्रमा सङ्घर्ष बिना चाहिँ उपलब्धि हुँदैन र सङ्घर्ष बिनाको उपलब्धि त्यति मजा पनि आउँदैन। हे दाजै रिङ्दै आएको घुम्दै आएको तिम्रै मायाले, आहा तिम्रै मायाले, सिरैमा शिरफुल लाको माया ज्यानजाला नभुल। हङकङमा चाहिँ हामी एउटा सोमा गइरहेको थियौँ होइन, धेरै धुवाहरू स्टेजमा फालिराखेको थियो।
हजुर
अनि त्यसपछि मैले चाहिँ स्टेज छैन भन्ने नै देखिनँ कि गीत गाउँदा गाउँदै तुलसीपुरमा मजा, त्यो गीतलाई चाहिँ मैले हङकङतिर म आउँदाखेरि हजुर भेटै भयो गजबको तनिरे मलाई हेऱ्यो मजाले गर्दै नाच्दै गाउँदै अगाडि गइरहेको थिएँ।
हजुर
म त स्टेजबाट खसिहालेछु तल होइन।
हजुर
कलाकारहरूलाई त बेकारको रूपमा हेरेको छ यो सरकारले, यो गभर्मेन्टले नेपालमा। हाम्रो चाहिँ नि यहाँ राजनीति पार्टी नीति भयो, व्यक्ति नीति भयो, आफू स्वार्थ नीति भयो।
हजुर।
त्यो कारणले गर्दाखेरि घृणित खेल भनिएको हो। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी, तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी, तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी। नेपाली च्यानलहरू हेरौँ, PNP channel हेरौँ, लाइक गरौँ, सब्सक्राइब पनि गरौँ। Love you all.
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। म मनोज खड्का। दर्शकबिन, PNP मिडियामा आज पनि हामी एकजना गेस्टसँग उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर तपाईँले अनुमान पनि लगाइसक्नु भएको होला। अवश्य पनि रेडियो नेपालमा एक छत्र राज गर्नुभएकी एकदमै चर्चित र बहुप्रतिभाशाली गायिका कोमल ओली आज हामीसँग हुनुहुन्छ र हामी यति बेर म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद। सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई धेरै धेरै नमस्ते, दसैँको शुभकामना र मनोज thank you.
आरामै हुनुहुन्छ?
सन्चै छु।
अहिले विशेष गरी यो कस्तो किसिमको गीतको रेकर्डिङ हुँदैछ?
घाँटीमा खसखस भइरहेछ, एक छत्र राज भनेपछि चाहिँ घाँटीमा खसखस भइहाल्यो। र आज चाहिँ रूपचन्द्र सापकोटाको र मेरो डुएट गीत रेकर्डिङ थियो, अनि त्यसको लागि चाहिँ यहाँ आएको।
PNP media हेरेर बस्नुभएका दर्शकबिनहरूलाई सुरुमै अलिकति कोमल ओलीको चाहिँ एकदमै सुमधुर स्वरबाट चाहिँ गीत गाएर सुनाइदिनुहोस् न।
सोचे जस्तो मायालु भेटियो भेटियो, पानी खाले पियासै मेटियो, क्या राम्रो चितलाङ जाने रोड, हे क्या राम्रो चितलाङ जाने रोड, सँगसँगै घुम्न जाउँ ए सानो पालुङ शिखरकोट। सिक्दैछु कि मनोज।
ओके, अवश्य पनि एकदमै सुमधुर गीत छ। भनौँ सङ्ग सोचे जस्तै मायालु भेटियो भनेर गीतहरू धेरै गाउनुभयो, तर अहिलेसम्म चाहिँ यो सोचे जस्तो वास्तविक जीवनमा चाहिँ सोचे जस्तो मायालु नभेट्नु भएको हो?
धेरै छन् नि मायालुहरू,
भनौँ न, विशेष गरी चाहिँ
सबै मलाई मन पराउने मेरा फ्यानहरू सबै मेरो मायालुहरू त हो नि। त्यसैले मलाई माया गर्ने जति सबै मेरो मायालु।
अब गीतबाट चाहिँ धेरै नै भन्नुभयो, पहिला जान पाऊँ भनेर है। भनौँ न बिहेको कुराहरू धेरै भयो, शिवसँग धेरै वरदानहरू माग्नुभयो, हरेक तिजमा चाहिँ छुट्टा छुट्टै किसिमको गीतहरू ल्याउनु भयो। अब यो खास यो मनको बह चाहिँ त्यसरी बगाउनु भएको हो कि गीतमा मात्र त्यस्तो हो कि वास्तविक जीवनमा चाहिँ कहिले बिहे गर्नुहुन्छ दिदी?
बिहा गर्ने त सोचेको छैन होइन, तर तिजको गीत चाहिँ बिहेसँग सम्बन्धित, शिवजीसँग सम्बन्धित हुने भएको हुनाले फरक फरक खालको गाउँछु।
हजुर हजुर। पहिला पहिला चाहिँ उमेर 2 20 कट्यो भन्थ्यो, अहिले त 2.25 कट्यो क्या
किन उमेर के ठुलो कुरा हो र, मान्छेको कला र प्रतिभाको कुरा हो।
होइन? हजुर, अब भनिन्छ नि जस्तै अरूलाई चाहिँ अब अहिले बिहे गर्नु हुँदैन, बिहे गर्ने उमेर भएको छैन, कतिपय अवस्थामा त अब कोमल ओलीले बिहे गरेपछि मात्र बिहे गर्नुहोस् भनेर भन्नुहुन्छ। अब त्यति बेरसम्म कुरेर बस्दा त फेरि अरूको त बिहे नै नहुने अवस्था आयो नि त।
अनि मेरो बिहे नभएसम्म बिहे नगर्नुहोस् भन्नेको मतलब चाहिँ छोरीहरूलाई म चाहिँ अलिकति इम्पावर गर्न चाहन्छु। छिटो छिटो यङ एजमै बोयफ्रेन्ड नबनाउनुहोस्, आफ्नो करियर बिग्रिन्छ होइन।
हजुर
त्यसैले गर्दाखेरि राम्रो पढ्नुहोस् अनि आफू स्वावलम्बी हुनुहोस् अनि बल्ल बिहे गर्नुहोस् भन्ने भावनाले त्यो चाहिँ अलिकति अब यसै गर्दा गर्नुहोस् भन्दाखेरि त अलिकति सोझै आदेश जस्तो भयो, अनि घुमाएर चाहिँ आफूसँग जोडेपछि त मान्छेलाई चाहिँ ए भन्ने हुन्छ नि, त्यसै।
हजुर हजुर। तर आफूसँग जोड्दाखेरि फेरि उमेर धेरै कुर्नुपर्ने अवस्था पनि हुनसक्छ नि त, त्यो पनि त आउला नि त कुरा।
होइन, कुर्नुहुन्न, किनभने मान्छेको आफ्नो आफ्नो लाइफ स्टाइल हो होइन।
हजुर हजुर।
तर म चाहिँ छोरीहरूले विशेष गरिकन धेरै बिहे त नगरे पनि हुन्छ, अनि गर्नै मन लाग्छ भने अलि
बिहे चाहिँ के कारणले नगरे पनि हुन्छ दिदी?
एक बारको जिन्दगी त आफ्नो बाँच्नु पर्यो नि।
हजुर।
छोरीहरू चाहिँ त्यति साह्रो आफ्नो जिन्दगी बाँच्न पाउँदैनन्। छोरीको जिन्दगी भनेको चाहिँ जुवा खेलेको जस्तो हो। एकचोटि चाहिँ छक्का हानेपछि सकिहाल्छ लाइफ। जस्तै अब 18, 19, 20 वर्षसम्म माइतीमा हुन्छन्, पढ्दै हुन्छन्, हुँदाहुँदै बिहे हुन्छ, बिहे भएपछि पारिवारिक झमेला हुन्छ, सन्तानको झमेला हुन्छ, उनीहरूको करियर, उनीहरूको लाइफै पुरा बर्बाद हुन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो लाइफ बाँच्नुहोस् होइन, जिन्दगी जिउनुहोस्, अनि त्यसपछि बल्ल मन लाग्यो भने बिहे गर्नुहोस् भन्न चाहन्छु कि।
नारीहरूको चाहिँ एक बारको जुनी हो, बिन्दास लाइफ जिउनुपर्छ, बिहे गर्नु हुँदैन भनेर भन्नुहुन्छ, तर संसार चाहिँ कसरी चल्छ नि दिदी?
चल्छ, सबैलाई त भने होइन, रोकिँदैन नि होइन। तर पनि छोरीहरूले चाहिँ यो मैले यो प्रसङ्ग किन उठाएको भने धेरै छिटो बिहे नगर्नुहोस् भन्नको लागि होइन। आफ्नो जिन्दगी पढ्नुहोस्, जागिर खानुहोस्, खुब इन्जोय गर्नुहोस्, अनि आफै गाडी चलाउनुहोस्, आफै स्कुटर चलाउनुहोस् होइन। अनि त्यसपछि बोयफ्रेन्ड साथमा राख्नुहोस् होइन। अनि त्यसपछि चाहिँ अब साथी चाहिएछ भने साथी राख्नुहोस्, साथी चाहिएछ भने बोयफ्रेन्ड बनाउनु मन लाग्छ भने लाग्दैन भने नबनाउनुहोस्, छोड्न मन लाग्छ भने छोडिदिनुहोस्, फेरि बनाउनु मन लाग्छ भने बनाउनुहोस्। अनि त्यत्तिकै म त आफ्नो जिन्दगी बाँच्छु भन्नुहुन्छ भने मजाले चाहिँ आफ्नो जिन्दगी बाँच्नुहोस्, अनि ल अब म बिहा गर्छु भनेर बिहा गर्नुहोस्। बिहाको विरोधी छैन, मेरो परिवारमा सबैको बिहा भइसक्यो, त्यसैले म बिहेको चाहिँ विरोधी चाहिँ होइन। फेरि
तर घर परिवारमा पनि त कुरा हुन्छ होला नि त दिदीको बिहे गर्ने विषयमा चाहिँ के कस्तो कुराहरू हुन्छ?
मेरो युट्युबमा आएको छ, मेरो फ्यामिलीमा खासै मेरो बिहेको बारेमा कुरा हुँदैन, किनभने हाम्रो परिवारै फरक छ। किनभने हामी चाहिँ खासै त्यस्तो सानोतिनो कुरामा खासै छलफल गर्दैनौँ।
ओके, सायद अब दिदीले ऊ बेलामा के अरे जमानामा बिहे गर्नुभएको थियो, सायद म जत्रो छोरा पनि भइसक्थ्यो होला।
मनोजभन्दा ठुलो हुन्थ्यो होला नि, किनभने म अल्गो छु, मनोजभन्दा मेरो हाइट छ भने मेरो छोरा त ठुलो हुन्थ्यो नि।
अनि ओके, अलिकति सुरुवाती दिनहरूमा गए, जस्तै अब विभिन्न गीतहरू गाउनुभयो रेडियो नेपालमा, अझै पनि कोमल ओली भनेपछि चाहिँ एकदमै फेमस नाम जोडिन्छ। सुरुवाती दिनहरू कस्तो थियो दिदी म्युजिक क्षेत्रमा, स्ट्रगल दिनहरू?
स्ट्रगल धेरै गर्नुपर्छ, किनभने चाहिँ मानिसले स्ट्रगल नगरेर त खान त पाउँदैन। त्यसैले हरेक क्षेत्रमा सङ्घर्ष बिना चाहिँ उपलब्धि हुँदैन र सङ्घर्ष बिनाको उपलब्धि त्यति मजा पनि आउँदैन। त्यसैले गर्दाखेरि खुब दुःख गर्नु पर्थ्यो। अहिलेको जस्तो फेसिलिटेड टाइम थिएन, अहिले त धेरै सुख सुविधाहरू छ, टोल टोलमा स्टुडियोहरू छन्, गीत गाउन पाइन्छ। हामी रेडियो नेपालमा चाहिँ 6 महिनासम्म वेट गरेर गीत गाउनु पर्थ्यो होइन। त्यस कारणले दाङबाट आएर बस चढेर आएर गीत रेकर्ड गर्नु पर्थ्यो, त्यो पनि एउटा दुईवटा गीत गाउन पाइन्थ्यो। त्यसैले धेरै गाह्रो थियो समय। तर अहिले चाहिँ तर त्यो बेलाको समयअनुसारको फेरि उत्पादन क्वालिटीयुक्त थियो, तर अहिले चाहिँ अब त्यति क्वालिटीयुक्त उत्पादनहरू हामी पाउन सक्दैनौँ।
हजुर।
जताततै रेकर्डिङ स्टुडियोहरू भए, धेरै मिडियाको विकास भयो, प्रविधिको विकास भयो, त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू सजिलो भएको छ।
जस्तै रेडियो नेपालमा पहिलो पटक गाउनुभएको गीत कुन चाहिँ थियो तपाईँले?
हे दाजै धानबाला पहेँलै पर्यो बरको छायाले, आहा बरको छाया। मेरो फोन आइरहेछ कि बरको छायाले, हे दाजै रिङ्दै आएको घुम्दै आएको तिम्रै मायाले, आहा तिम्रै मायाले, सिरैमा शिरफुल लाको माया ज्यान्जाला नभुल।
ओके, अवश्य।
यो गीत
विशेष गरी साङ्गीतिक क्षेत्रमा आउनको लागि प्रेरक, तपाईँलाई प्रेरणा गर्ने कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ?
मेरो परिवार नै हो। मेरो बुवा, मेरो आमा, अनि मेरो दाइ भाइहरू, त्यसपछि मेरो स्कुलको गुरुहरू, विद्यार्थी साथीहरू, त्यसपछि चाहिँ अनि आम दर्शक श्रोताहरू। अहिले चाहिँ मिडिया, PNP media पनि हो।
ओके, धन्यवाद। पहिलाको जमानामा अहिलेमा के कति फरक पाउनुहुन्थ्यो? त्यति बेला गीत रेकर्डिङ हुँदाखेरि पहिला क्यासेटमा बिक्थ्यो, त्यहाँपछि सिडीमा बिक्थ्यो। अहिले त क्यासेट र सिडीको जमाना त रहेन, हरेकको मोबाइलमा चाहिँ भनौँ न गीतहरू त्यत्तिकै हेर्न पाइन्छ। के कस्तो फरक पाउनुहुन्छ, कसरी निहाल्नुहुन्छ त्यसलाई?
समय एउटै रहिरहँदैन।
हजुर
अब भोलि पर्सि यस्तो हुन्छ कि अब रिकर्डिङ चाहिँ नि अब यस्तो होला कि भोलि पर्सि हामीले चाहिँ घर घरमा रेकर्डिङ गर्ने सुविधाहरू पनि अहिले पनि आइसक्यो होइन।
हजुर
त्यसैले समय सधैँ एउटै रहिरहँदैन। तर हिजोको जुन क्वालिटी थियो आज त्यो क्वालिटी छैन। र तर विकास राम्रै भएको छ, सबैको पहुँच पुगेको छ होइन।
हजुर।
सबै गाउँ गाउँसम्म सबले चाहिँ गीत सङ्गीतमा उनीहरूको पहुँच छ, कलाकार बन्न चाहनेहरूका लागि अवसर छ, अनि प्रतिभा भएको मान्छेहरूले आफ्नो प्रतिभा घरैमा बसेर देखाउन सक्छ। सकारात्मक कुरा पनि छन्। कुनै पनि चिजको नकारात्मक र सकारात्मक दुइटै कुरा हुन्छ।
अहिले विशेष गरी चाहिँ यो गायन क्षेत्रमा अहिलेको जेनेरेसनमा भनौँ न, अहिलेको पुस्ताहरूमा चाहिँ यो गीत गाउनको लागि चाहिँ निकै नै होडबाजी, अब त्यति स्ट्रगल नगरिकन चाहिँ गीत गाउने जुन चलन आएको छ, कतिपय त्यसलाई निरन्तर पनि दिन्छन्, कतिपय त्यतिकै पनि पछि जान्छन्। त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो आफ्नो खुसीको कुरा हो, मान्छेको व्यक्तिगत स्वतन्त्रता हुन्छ, जसलाई जे गर्नु मन लाग्छ होइन। त्यसैले अब कतिजनाले चाहिँ नि आफ्नो आनन्दको प्राप्तिको लागि मात्रै पनि गीत रेकर्ड गर्छन् होला, प्रोफेसनल हुनुपर्छ भन्ने छैन कि। त्यसैले गर्दाखेरि चाहिँ जसलाई जे मन लाग्छ त्यही गर्नुहोस्, अनुशासित भएर गर्नुहोस्।
ठिक छ, दिदीको स्ट्रगल पिरियडमा भएको कुनै पनि त्यस्तो घटनाहरू सम्झना लायक अविस्मरणीय घटना कुनै त्यस्तो छ?
कति घटनाहरू मेरो त हरेक जीवनका हरेक पाइला पाइलाहरूमा चाहिँ नि अविस्मरणीय नै छन् होइन। तर स्पेसिफिक यही सुखद दुःखद हुन्छ भन्छन् मान्छेहरूले, त्यस्तो केही छैन।
हजुर
तर हङकङमा चाहिँ हामी एउटा सोमा गइरहेको थियौँ होइन, धेरै धुवाहरू स्टेजमा फालिराखेको थियो।
हजुर
अनि त्यसपछि मैले चाहिँ स्टेज छैन भन्ने नै देखिनँ कि गीत गाउँदा गाउँदै तुलसीपुरमा मजा त्यो गीतलाई चाहिँ मैले हङकङतिर म आउँदाखेरि हजुर भेटै भयो गजबको तनिरे मलाई हेऱ्यो मजाले गर्दै नाच्दै गाउँदै अगाडि गइरहेको थिएँ।
हजुर
म त स्टेजबाट खसिहालेछु तल होइन।
हजुर।
अनि त्यसपछि अलिकति हिल पनि लगाएको थिएँ स्लाइटली, अनि गोडामा चोट पनि लाग्यो। अनि त्यसपछि त्यो एउटा सम्झिरहन्छु सधैँ।
ठिकै छ। अब यो विशेष गरी साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरू, गायकहरू कतिपय अवस्थामा अस्वस्थ भएका अवस्थामा चाहिँ सरकारले त्यति ध्यान दिएको देखिँदैन। कतिपयलाई त बिरामी भएको बेलामा उपचार गर्न पनि धाउधाउ हुन्छ, विभिन्न सरसहयोगहरू माग्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सरकारको के कस्तो ध्यान जानुपर्छ जस्तो लाग्छ दिदी?
कलाकारहरूलाई त बेकारको रूपमा हेरेको छ यो सरकारले, यो गभर्मेन्टले, नेपालमा राजनीतिक दलहरूले पनि। त्यसैले म राजनीतिमा छु।
हजुर
अब चाहिँ कुनै दिन मेरो राजनीति सफल भयो भने हेर्नुहोस् कलाकारहरूको स्थिति कस्तो हुन्छ भनेर। र कलाकारहरू भनेको चाहिँ वास्तवमा दैवीय शक्ति र स्पेसल उनीहरूलाई ट्रिट गर्नुपर्छ र उनीहरू दैवीय शक्तिद्वारा आएको हो भन्ने कुरा चाहिँ म कुनै दिन मन्त्री भएर त्यो ठाउँमा पुगेँ भने म देखाइदिन्छु, हेरेर राख्नु कि कलाकारहरूलाई कुनै किसिमको पनि समस्या हुँदैन।
हजुर
कलाकारलाई कुन स्तरमा कुन सम्मान दिएर कस्तो खालको चाहिँ राज्यले उनीहरूको लागि अप्ठ्यारो परेको बेला, दुःख परेको बेला औषधि उपचार होइन, उनीहरूको छोराछोरीहरूको पढाइ, उनीहरूको शिक्षा दीक्षा, उनीहरूको तपाईँहरूको कलाकार हुनुहुन्छ त्यस कारणले खालि सिर्जना मात्रै गरेर बस्नुहोस्, तपाईँको सम्पूर्ण राज्यले बेहोर दिन्छ भन्ने किसिमको चाहिँ नि बनाउनकै लागि म राजनीतिमा आइरहेको छु। त्यति ठाउँमा पुगिसकेको छैन, कुनै दिन ठाउँमा पुग्यो भने चाहिँ यो तपाईँहरूले चाहिँ यो पिएनपीमा दिइरहेको इन्टरभ्यूलाई फेरि रिप्ले गरेर चाहिँ नि बजाइदिनु होला।
ओके, जस्तै राजनीतिलाई चाहिँ घृणित खेलको रूपमा लिन्छन्, तपाईँ चाहिँ फेरि यस्तो राजनीतिमा किन लाग्नु भयो?
कुनै पनि खेल चाहिँ घृणित हुँदैन, घृणित बनाइन्छ।
हजुर हजुर
राजनीति साह्रै सुन्दर चिज हो, राज्यको मूल नीति हो। राजनीति भनेको चाहिँ कुनै पनि राष्ट्रको मूल नीति हो, राज्यको मूल नीति हो। त्यस कारणले यो जस्तो सुन्दर नीति कोही हुँदैन। मुलुकको एउटा आत्मा हो। हाम्रो जस्तै शरीरलाई मुटु चाहिन्छ नि, त्यस्तै देशलाई राजनीति चाहिन्छ।
हजुर
राजनीतिले नै एउटा सही नीति बनाउँछ। तर हाम्रो चाहिँ नि यहाँ राजनीति पार्टी नीति भयो, व्यक्ति नीति भयो, आफू स्वार्थ नीति भयो।
हजुर
त्यो कारणले गर्दाखेरि घृणित खेल भनिएको हो। यसलाई चाहिँ शुद्धाशुद्धि गर्नलाई हामी जस्तो व्यक्तिको उपस्थिति चाहिन्छ। त्यसै कारणले गर्दाखेरि अब बिस्तारै अहिले अब चुनावहरू पनि भएका छन्, हेरौँ सुध्रिँदै जान्छ।
हजुर
सबै मान्छेलाई आफ्नो देशको माया लागेको छ, विदेशबाट पनि फर्किरहेका छन्। त्यसै हिसाबले गर्दाखेरि राम्रो भएको छ।
ठिकै छ। गायनी सँगसँगै राजनीतिक यात्रा पनि हजुरको सफल बन्दै जाओस्, म शुभकामना दिन चाहन्छु।
Thank you, धन्यवाद।
र अन्त्यमा पिएनपी मिडिया हेरेर बस्नुभएका दर्शकबिनहरूलाई चाहिँ गायक बुद्धिकृष्ण लामिछानेसँग गाउनुभएको एउटा गीत तिम्रो र मेरो मायाको जोडी भन्ने एउटा अन्तरा गाएर सुनाइदिनुहोस्। असाध्यै
दाईलाई सम्झिन चाहन्छु, बुद्धि दाईलाई, र उहाँको स्वास्थ्य लाभ पनि भएको छ।
हजुर हजुर उहाँको
अनि र दाइले मेरो लागि गर्नुभएको गीत हो यो। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी, तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी, तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी। Thank you.
Okay, अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले चाहिँ तपाईँहरूको माया सद्भाव पाइरहेको छु अनि यसले चाहिँ मलाई धेरै अगाडि बढ्न, अझ केही गर्न, देशको सेवा गर्न, जनताको सेवा गर्न प्रेरणा मिलिराखेको छ। त्यस कारणले सकारात्मक कुराहरू पनि भनिदिनुहोस्, नकारात्मक कुराहरूको पनि अपेक्षा गर्छु र राम्रोको लागि नै जहिले पनि राम्रो होस् भन्ने सकारात्मक सोच छ ममा। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु पर्दैन। अनि नेपाली च्यानलहरू हेरौँ, पिएनपी च्यानल हेरौँ, लाइक गरौँ, सब्सक्राइब पनि गरौँ। Love you all.
Okay, आफ्नो व्यस्तताको बावजुद पनि पिएनपी मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, गायिका कोमल ओलीसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हाम्रो आगामी प्रस्तुतिबारे जानकारी प्राप्त गर्नको लागि साइडमा रहेको घन्टी जस्तो बटनमा क्लिक गर्नुहोला।